बार्सिलोनाका युवा स्टार लामिन यामलले अर्जेन्टिनी गायिका निकी निकोलसँग आफ्नो सम्बन्ध विच्छेद भएको बताएका छन्। 18 वर्षीय यामलले आरटिभी क्याटालोनियाका सञ्चारकर्मी मार्फत आफूहरू अब सँगै नरहेको बताएका हुन्। यामलका अनुसार उनीहरूले केवल अलग बाटो लिएको मात्र हुन्। केही हप्ता अघिसम्म उनीहरू निकै नजिक देखिन्थे। सामाजिक सञ्जालमा सँगैका तस्बिर र भिडियोहरू भाइरल भइरहेको थियो भने प्रशंसकहरूले उनीहरूको प्रेमलाई फुटबल म्युजिक कपलको रूपमा हेरेका थिए। हालै यामलले आफूहरू अब सँगै नरहेको सार्वजनिक गर्दै सम्बन्धको अन्त्य पुष्टि गरे। गएको हप्ता भएको एल क्लासिकोमा रियल मड्रिड विरुद्धको कमजोर प्रदर्शनपछि आलोचनाको केन्द्रमा रहेका यामलले सञ्चारकर्मी मार्फत आफ्नो व्यक्तिगत जीवनबारे चलेका हल्लाहरूलाई प्रष्ट पारे। यामलले भनेका छन्, हामी अब सँगै छैनौँ। यो कुनै धोकाधाडीका कारण भएको होइन। हामीले साधारण रूपमा छुटिने निर्णय गर्यौं। कुरा यति हो। बाहिर आएका हल्लाहरूको हामीसँग कुनै सम्बन्ध छैन। मैले धोका दिएको वा अरू कसैसँग सम्बन्धमा रहेको कुरा सत्य होइन। यामल र निकोलले गत अगस्टमा आफ्नो सम्बन्धलाई सार्वजनिक गरेका थिए। जन्मदिन मनाउन निकी बार्सिलोनासम्म पुगेकी थिइन् र त्यसपछि उनी यामलका खेलहरूमा नियमित रूपमा उपस्थित देखिन्थिन्। बार्सिलोनाले च्याम्पियन्स लिगमा ओलम्पियाकोस विरुद्ध 6-1 को शानदार जित निकालेको रात यामलले स्ट्यान्डतर्फ चुम्बन उडाउँदै गोलको सेलिब्रेसन गरेका थिए, जुन धेरैले निकीलाई समर्पित भएको अन्दाज गरेका थिए। यी जोडी कहिले बार्सिलोनाका रेस्टुरेन्टमा आरामदायी डेटमा त कहिले क्रोएसियाको तटमा हेलिकप्टर यात्रा गर्दै देखिन्थे। हाल परिस्थितिले मोड लिएको छ। सम्बन्धको अन्त्य भए पनि यामलले सम्मानपूर्वक दूरी बनाएको संकेत देखिएका छन्। तर एल क्लासिकोको केही दिनपछि यामल मिलानको एक पार्टीमा इटालियन इन्फ्लुएन्सर अन्ना गेग्नोसोसँग देखिएपछि उनले निकीलाई धोका दिएको हल्ला चलेको थियो। ती रिपोर्टका अनुसार आफ्ना दाजुभाइसँगै नजिकका साथीहरूसहित प्राइभेट जेटमा मिलान पुगेका थिए र सामाजिक सञ्जालका संकेतहरूले यसलाई पुष्टि गर्छ। तर यामलको ताजा अभिव्यक्तिमा उनले मिलान भ्रमण उनी र निकी अलग भइसकेपछि भएको बताएका छन्। यो सिजनमा यामलले आफ्नो उत्कृष्ट प्रदर्शन गर्न नसकेको विश्वास गर्ने बार्सिलोनाका फ्यानहरूले उनको सम्बन्ध विच्छेदको खबरलाई सामाजिक सञ्जालमा सकारात्मक रूपमा लिएका छन्। उनीहरूको सम्बन्ध विच्छेदपछि बार्साको खेल सुध्रिने उनीहरूको विश्वास छ। धेरैले अब यामलले आफ्नो खेलमा पूर्ण ध्यान केन्द्रित गर्ने आशा व्यक्त गरेका छन्। पछिल्लो समय नव प्रतिभाका रूपमा उदाएका यामल अलि बढी आलोचित र विवादित भइरहेका छन्। आनीबानी जे जस्तो भए पनि लामिन यामलको प्रतिभालाई लिएर भने धेरै समर्थक नतमस्तक छन्।